प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, धर्मीहरू विश्वासद्वारा जिउनेछन्। हबकूक 2:4। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्। धर्मी मानिसहरू विश्वासद्वारा जिउनेछन्। धर्मी मानिसलाई सोझो जीवन नभएका घमण्डी र भक्तिहीन मानिसहरू भन्दा फरक किसिमले प्रस्तुत गरिएको छ। धर्मी मानिसको हृदय परमेश्वरतर्फ हुन्छ र तिनीहरू परमेश्वरसँग घनिष्ठ सम्बन्धमा, विश्वासमा, आज्ञाकारितामा, पवित्रतामा र नम्रतामा जीवन जिरहेका हुन्छन्। त्यसैगरी धर्मी मानिसले आफ्नो खुसीभन्दा परमेश्वरको इच्छा पुरा गर्न चाहन्छन्, चाहे परिस्थिति अप्ठ्यारो किन नहोस्, विश्वासमा जिउनेछन्। उहाँका सन्तान बन्ने इच्छा राख्दछन्। तसर्थ धर्मी मानिसले यस संसारमा परमेश्वरमाथि विश्वास राखेर जिउनुपर्छ। यहाँ विश्वासको अर्थ उहाँका मार्गहरू सही छन् भनी उद्धारकर्ता र प्रभुका रूपमा उहाँमाथि व्यक्तिगत भक्ति र उहाँका मार्गहरू पछ्याउन नैतिक दृढता, परमेश्वरमा स्थिर भरोसा राख्नु हो। धेरैपल्ट मानिसहरू विश्वासमा चुक्छन् जब जीवनमा धेरै कठिनाई र गाह्रो अवस्था सिर्जना हुन्छ, तब धेरै मानिसहरूले विश्वासमा स्थिर हुन चाहँदैनन्। तर विश्वासीहरूलाई दुष्टताको बीचमा पनि आफ्नो मुक्तिको लागि प्रभुमा भरोसा गर्न उत्साह दिन्छ। त्यसैले कठिन परिस्थितिमा पनि विश्वासको जीवन जिउन कोसिस गर्नुहोस्। विश्वासमा जिउनको निम्ति हाम्रो कुनै पनि व्यक्तिगत योग्यता वा बाहिरी परिस्थितिहरूमा भर पर्नुको सट्टा हामी परमेश्वरको प्रतिज्ञामा भर पर्न थालौँ, कारण परमेश्वरले तपाईँ र मेरो भन्दा असल सोच्नुहुन्छ र उहाँले हाम्रो निम्ति उत्तम योजना बनाउनु भएको हुन्छ, कारण उहाँ सधैँ असल हुनुहुन्छ। त्यसैले म तपाईँलाई आज उत्साह दिन चाहन्छु। कतिजनाको जीवनमा धेरै गाह्रो अवस्था होला, तर पनि कहिले हार नमान्नुहोस्, कारण परमेश्वरले तपाईँको विश्वासको आधारमा महान काम गर्नुहुनेछ। आमेन।